साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टीलाई लिनको लागि फेरि पनि भूपेन्द्र भुन्टीको कोठामा गएको दृश्य भने देख्न पाउँछौँ। साथीहरू, गत हप्ता आएको भागमा भुन्टीलाई म डिभोर्स दिन्छु भन्दै छोडेर गएका थिए भन्ने कुरा त हामी सबैलाई थाहा छ। तर साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला, आउनुहोस् यसको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू भएर भुन्टीमाथि भूपेन्द्रले लगाएको आरोप झुटो भनेर पुष्टि गर्नको लागि भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू सबैजना मिलेर भुन्टीलाई अस्पताल लिएर गएको दृश्य भने हामीले देख्न सक्थ्यौँ। साथीहरू, भुन्टीमाथि भूपेन्द्रले भने तेरो पेटमा तेरो दाजुको बच्चा छ भनेर नराम्रो आरोप लगाएको कारणले गर्दाखेरि उनीहरूलाई एकदमै धेरै रिस उठ्छ। त्यस कारणले गर्दा उनीहरू भने भूपेन्द्रले हामीमाथि लगाएको आरोप एकदमै झुटो हो, त्यसले जे जे चेक गरे पनि चेक गरोस्, तर हामीले यो मान्दैनौँ, त्यसले बिना प्रमाण त्यसले हामीमाथि आरोप लगाएको छ भनेर टोकले अनि भुन्टी अनि भुन्टीका घर परिवारले भनिसकेपछि भने सबैको मिलेमत्तोमा भुन्टीलाई अस्पताल लिएर गएका हुन्छन्। साथीहरू, अस्पताल पुगिसकेपछि भुन्टीको चेकअप सुरु हुन्छ। भुन्टीको रिपोर्ट आइसकेपछि भने सबैजना छक्क पर्छन्, किनभने भुन्टी डाक्टरले भने भुन्टीको पेटमा बच्चा नै छैन भनेर भनिसकेपछि सबैजना भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू चकित भएको दृश्य हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीको पेटमा भूपेन्द्र अथवा टोकलेको बच्चा नभएर भुन्टीको पेटमा त ग्यास भरिएको हुन्छ, जस कारणले गर्दाखेरि भुन्टीको शरीर एकदमै कमजोर भएको हुन्छ अनि भुन्टीलाई वाकवाकी आउने, रिँगाटा लाग्ने जस्ता समस्याहरू देखा परेको हुन्छ, जसले गर्दा भुन्टी भने भुलिएकी हुन्थिन्। पहिलोचोटि बच्चा बस्दा पनि त्यस्तै भएको कारणले गर्दा यसचोटि पनि भुन्टी भने झुकिएको छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भुन्टीले साथीहरू, डाक्टरले भने भूपेन्द्रका घर परिवार अनि टोकलेलाई भने भुन्टीको पेटमा बच्चा नै छैन भनेर सुनाउँदाखेरि भूपेन्द्रले भने डाक्टरको अगाडि ठुलो पल्टिनको लागि मलाई यो कुरा पहिले नै थाहा थियो भनेर भूपेन्द्रले टोकलेको अगाडि शान देखाउँछन्। त्यत्तिकैमा यो कुरा सुनेर टोकलेलाई भने एकदमै रिस उठ्छ। यदि तँलाई यो कुरा पहिला नै थाहा थियो भने किन हामीमाथि त्यत्रो नराम्रो आरोप लगाइस्, हामी दाजुबहिनीको पवित्र सम्बन्धमाथि तैँले औँला उठाएको छस् भन्दै भूपेन्द्रलाई त्यहीँ अस्पतालमै झगडा गरेको दृश्य भने हामीले देख्न सक्छौँ। डाक्टरले भने टोकले अनि भूपेन्द्रलाई हल्ला नगरिकन अस्पतालदेखि बाहिर जानको लागि आग्रह गर्छन्। त्यस पछाडि भुन्टीलाई भने तपाईँको शरीर एकदमै कमजोर भइरहेको छ, तपाईँले समयमा खाना खानुपर्छ अनि तपाईँ तागतको लागि फलफुलहरू पनि खानुहोस्, जसले गर्दा तपाईँको शरीर अलिक मजबुत हुन्छ भनेर आग्रह गरिसकेपछि सबैजना भुन्टीका अनि भूपेन्द्रका घर परिवारहरू अस्पतालदेखि बाहिर निस्किन्छन्। अस्पतालदेखि बाहिर निस्किसकेपछि भने टोकलेले भूपेन्द्रलाई भने सजाय दिनको लागि प्रहरी चौकी लिएर जाने निर्णय गरेका हुन्छन्। टोकलेले भने आफ्नी बहिनी भुन्टी अनि आमा बुवालाई तपाईँहरू कोठा जाँदै गर्नु, यसले हामीमाथि नराम्रो आरोप लगाएको थियो, अब यसले त्यसको सजाय भोग्नै पर्छ भनेर उनीहरूलाई भन्दै भूपेन्द्रलाई भने प्रहरी चौकी लिएर जानको लागि ठिक पर्छन्। त्यति नै बेला भूपेन्द्रका दाजुले भने टोकलेसँग बिन्ती गर्दै तपाईँ अहिले नै भूपेन्द्रलाई प्रहरी चौकी लिएर सजाय दिने कुरा नगर्नुहोस्, पहिले हामी सबै उहाँ घर पुगेर सल्लाह गर्नुपर्छ, त्यस पछाडि तपाईँले जे गरे पनि गर्नुहोस् भनेर भन्छन्। भुन्टीसँग बिन्ती गर्दै यसो भनिसकेपछि भने भुन्टीले पनि ठुलो दाजुको कुरा काट्न नसकेर यो कुरा मान्छिन्। त्यस पछाडि भुन्टीका घर परिवारहरू सबै भूपेन्द्र अनि भूपेन्द्रका दाजु भएर सबैजना भूपेन्द्रको घरतिर लागेको दृश्य भने हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। भूपेन्द्रका दाजुले भुन्टी अनि भुन्टीका घर परिवारलाई सँगै घर जानको लागि आग्रह गर्दा भूपेन्द्र भने एकदमै निराश देखिन्थे। भूपेन्द्र भने भुन्टी अनि उनका घर परिवारलाई आफूसँगै गाडीमा हालेर घर लिएर नजाने जस्तो देखिएका थिए। उनले भने आफ्ना दाजुलाई सम्झाउँदै यिनीहरूलाई किन लिएर जानु पर्यो, यिनीहरूलाई यहीँ छोड्दै भइगयो नि, यिनीहरू आफ्नो बाटो जान्छन्, हामी आफ्नो बाटो लाग्नुपर्छ भनेर आफ्ना दाजुलाई भन्दाखेरि भूपेन्द्रका दाजुले भने तँ चुप लागेर बस भन्दै भूपेन्द्रलाई कराउँछन्। त्यस पछाडि भने भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू सबैजना सँगै भूपेन्द्रको गाडीमा भूपेन्द्रको घरतर्फ लाग्छन्। उता भूपेन्द्रको गाडीको अगाडिको सिटमा भुन्टीलाई बस्नको लागि भूपेन्द्रका दाजुले आग्रह गर्छन्। सुरुमा त भुन्टी आनाकानी गर्दै हुन्छन्, भूपेन्द्र पनि मान्दैनन्। तपाईँ अगाडि आएर बस्नुहोस्, भुन्टीलाई किन अगाडि राख्नु पर्यो भनेर ठुल्ठुला कुरा गर्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका दाजुले तिमी खुरुक्क अगाडि गएर बस भन्दै भुन्टीलाई ठुलो स्वरमा कराइसके भुन्टी अगाडि गएर बस्छिन्। त्यस पछाडि सबैजना भूपेन्द्रको घरतिर लाग्छन्। साथीहरू, बाटोमा जाँदा भूपेन्द्रलाई धेरैचोटि फोन आउँछ, तर भूपेन्द्रले भने त्यो फोन उठाउँदैनन्। भूपेन्द्रका दाजुले तँलाई धेरैचोटि फोन आइरहेको छ, गाडी साइडमा राखेर त्यो फोन उठा भनेर सम्झाउँदा पनि भूपेन्द्रले भने यो फोन त्यति इम्पोर्टेन्ट होइन, म घर गएर कल ब्याक गर्छु भन्दै भूपेन्द्रका दाजुलाई ढाँटेको हामीले देख्न सक्छौँ। वास्तवमा त्यो फोन भने भूपेन्द्रकी गर्लफ्रेन्डले गरेकी हुन्छन्। अहिले भने भुन्टीलाई छोडिसकेपछि भने भूपेन्द्र अर्कै केटीसँग लागेका छन् भन्ने कुरा पनि यहाँबाट बुझ्न सक्छौँ। त्यही केटीको कारणले गर्दाखेरि, त्यो केटीसँग लागेको कारणले गर्दाखेरि भूपेन्द्र भने अहिले जति सक्दो चाँडो भुन्टीलाई डिभोर्स दिन पाए हुन्थ्यो भन्ने तर्फ लागिरहेका छन्। त्यही केटीले गर्दा नै भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन आँटेका हुन् भन्ने पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। साथीहरू, घर पुगिसकेपछि भने भूपेन्द्रका दाजुले भूपेन्द्रलाई टोकले अनि भुन्टीसँग माफी माग्नको लागि लगाउँछन्, तर भूपेन्द्रले भने भुन्टी र टोकलेसँग माफी माग्नुको सट्टामा उल्टै भुन्टीमाथि बिना प्रमाण अर्को आरोप लगाएको हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने भुन्टीलाई यसको पेटमा बच्चा थियो, पक्कै पनि त्यो बच्चा यसको दाजुको हुनुपर्छ, त्यसलाई जन्म दिन यसलाई गाह्रो भयो अनि यो हराएको बेलामा, यो 2-4 दिन हराएकी थिए नि, त्यति बेलामा पक्कै पनि यसले त्यो बच्चालाई फालेकी हुनुपर्छ भनेर भूपेन्द्रले भने भुन्टीमाथि अर्को आरोप लगाएको हामीले देख्न सक्छौँ। साथीहरू, बिना प्रमाण नै भूपेन्द्रले विगतको समयमा पनि भुन्टीमाथि नराम्रो आरोपहरू लगाएका छन् भन्ने कुरा त हामी सबैलाई थाहा छ। उता भूमिकाले आफ्नो लापरवाहीको कारणले गर्दा उसको बोयफ्रेन्डले ऊमाथि जबरजस्ती गर्दा पनि त्यो सबैको दोष भने भूपेन्द्रका घर परिवार अनि भूपेन्द्रले भने भुन्टीमाथि नै लगाएको थिए। उता भुन्टीकी आमाले भने त्यो सिडीमा तेलहरू राखेर भुन्टीलाई त्यहाँबाट लडाएर भुन्टीको पेटको बच्चा मारिदिँदा पनि भूपेन्द्रले त्यो सबैको दोष भने आफ्नी आमालाई नलाएर पछि भुन्टीलाई नै लाएका थिए भन्ने कुरा हामी सबैलाई थाहा छ। विगतको लामो समयदेखि सबैले भुन्टीलाई नै गलत व्यवहार गर्दै आइरहेका छन्। भूपेन्द्रका घर परिवारले भुन्टीलाई कहिले पनि राम्रो व्यवहार गरेका थिएनन् भन्ने कुरा त हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यस पछाडि भने भूपेन्द्रले भुन्टीमाथि नराम्रो आरोप लगाएका कारणले गर्दा, बिना प्रमाण आरोप लगाएका कारणले गर्दा अहिले भने भुन्टीका घर परिवार अनि भुन्टी एकदमै रिसाएकी छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, भूपेन्द्रले बिना प्रमाण आरोप लगाइसकेपछि भने भुन्टी एकदमै रिसाएकी छिन्। त्यस पछाडि भने भुन्टीले भूपेन्द्रलाई कराउन थाल्छिन्, तपाईँको घर परिवार जस्तो म बच्चा मार्दै हिँड्ने होइन, मेरो पेटमा भएको बच्चा म किन मार्छु, तपाईँकी आमाले नै होइन मेरो पेटमा भएको बच्चा मारिदिने। हुन त त्यस्तो नराम्रो व्यवहार गरेकी तपाईँकी आमाबाट तपाईँले जन्म पाउनु भएको हो, तपाईँ पनि कसरी राम्रो बन्न सक्नुहुन्छ भनेर भूपेन्द्रलाई भुन्टीले वचन लाएकी छिन् भन्ने कुरा हामीले देख्न सक्छौँ। साथीहरू, भुन्टीलाई रिस उठेर नै भुन्टीले भूपेन्द्रमाथि यसरी वचन लाएकी हुन् भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। उता भुन्टीलाई त्यसो भनिसकेपछि भने भुन्टीकी आमा पनि चुप लागेर बस्न सक्दिनन्। भुन्टीकी आमाले पनि भूपेन्द्रलाई दह्रो थर्काएकी छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने अब म र भुन्टी एक हुन सक्दैनौँ, म भुन्टीलाई डिभोर्स दिन चाहन्छु भन्दै त्यहाँबाट उठेर हिँडिसकेपछि भने टोकलेलाई एकदमै रिस उठ्छ। त्यस पछाडि भने टोकलेले भूपेन्द्रको हात समाउँदै भित्र तानेर भूपेन्द्रसँग झगडा गर्छन्। तँलाई म यत्तिकै कहाँ छोड्छु र, तैँले हामीमाथि नराम्रो व्यवहार गरेको छस्, नराम्रो वचन अनि आरोप लगाएको छस्, तँलाई त म प्रहरी चौकी लगेर तँलाई सजाय त दिएरै छोड्छु भनिसकेपछि भने भूपेन्द्र र टोकलेबीच त्यहाँ पनि झगडा पर्यो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्र भने जतिसक्दो चाँडो भुन्टीलाई डिभोर्स दिन चाहन्थे, तर भूपेन्द्रले के कस्तो अप्ठ्याराहरू आइपर्छन् भन्ने नसोचिकन यो निर्णय लिएका हुन्छन्। भूपेन्द्रकी गर्लफ्रेन्डले भने जतिसक्दो चाँडो तिमीले भुन्टीलाई डिभोर्स दिनुपर्छ अनि मात्र म तिमीसँग बिहे गर्छु भनेको कारणले गर्दाखेरि भने भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन चाहेका हुन्छन्। तर भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रलाई सम्झाइसकेपछि भने आफ्नो स्वार्थको लागि भए पनि भुन्टीलाई डिभोर्स नदिने निर्णय गरेको हामीले थाहा पाउन सक्छौँ। साथीहरू, भीमले भने भूपेन्द्रलाई सम्झाउँदै यदि तपाईँले भुन्टी भाउजूलाई डिभोर्स दिनुभयो भने त तपाईँको आधी सम्पत्ति जति तपाईँले सबै भुन्टीलाई दिनुपर्छ, त्यस पछाडि तपाईँले त दाजुलाई तिर्नुपर्ने ऋण पनि धेरै छ अनि मलाई पनि तपाईँले व्यापार व्यवसाय सुरु गरिदिन्छु भन्नुहुन्थ्यो, तपाईँले यो सबै कामहरू कसरी गर्नुहुन्छ? सुरुमा त भुन्टी भाउजूलाई डिभोर्स दिनुको साटोमा तपाईँ पहिले दाजुको ऋण तिर्न लाग्नुहोस्, त्यस पछाडि मलाई पनि एउटा सानो व्यापार व्यवसाय सुरु गरिदिनुहोस्, त्यस पछाडि त तपाईँले जे गर्दा पनि भइहाल्छ नि भनेर भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई सम्झाइसकेपछि भने आफ्नो स्वार्थ पुरा गर्नकै लागि भए पनि भुन्टीलाई डिभोर्स नदिने, उल्टै अब भने भुन्टीलाई लिन जाने भन्ने सोच बनाएका भूपेन्द्रले भने आज आउने भुन्टी सिरियलको नयाँ भागमा भुन्टीलाई लिन गएको हामीले देख्न सक्छौँ। साथीहरू, के भूपेन्द्र लिन गइसकेपछि भने भुन्टी भूपेन्द्रसँग फर्केर आउँछिन् होला त? भूपेन्द्रका घर परिवारले फेरि पनि भुन्टीलाई भूपेन्द्रसँगै दिएर पठाउँछन् होला कि पठाउँदैनन् होला? अनि तपाईहरुलाई के लाग्छ, भुन्टी साँच्चै भूपेन्द्रसँगै फर्केर आउनुपर्छ कि छुट्टै बस्नुपर्छ जस्तो लाग्छ? तपाईहरुलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, यति बेला भने भूपेन्द्रले भुन्टीलाई फेरि पनि दुःख दिएका कारणले गर्दा भुन्टी छुट्टै बसिरहेकी छिन् भन्ने कुरा भने सुकुमायाले पनि थाहा पाइसकेकी छिन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, भूमिका अनि बालकुमारीले भने अहिले आफ्नै जेठी बुहारीको पेलाइमा परिसकेपछि भने विगतमा हामीले भुन्टीलाई त गलत गरेका रहेछौँ, भुन्टीलाई भने हामीले धेरै दुःख दिएका रहेछौँ भन्ने कुरा उनीहरूमा चेत आएको छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। वास्तवमा भन्नुपर्दा त उनीहरूले काम गर्नु पर्यो भनेर अब भने भुन्टीलाई फिर्ता लिएर आइसकेपछि भूमिकाको बिहे धुमधामसँग हुन्छ भन्ने सोचेर बालकुमारीले भने आफ्ना श्रीमानसँग माफी माग्दै भुन्टीलाई घर फर्काएर लिएर आउनुपर्छ भन्ने आग्रह गरिसकेपछि भूपेन्द्रका बुवाले भने सुकुमायालाई फोन गरेर भुन्टी यसरी यसरी घर छोडेर हिँडेकी छिन्, तपाईँले जसरी भए पनि भुन्टीलाई यहाँ फर्काइदिनु पर्यो भनेर आग्रह गरेका छन्। साथीहरू, वास्तवमा अब सुकुमायाले भुन्टीलाई भुन्टीकै घर जानको लागि सल्लाह दिन्छन् होला कि भुन्टीलाई गाउँमै ल्याएर राख्ने सल्लाह दिन्छन् होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। तपाईँहरू आज आउने भुन्टी सिरियलको नयाँ भाग हेर्न कति आतुर हुनुहुन्छ त्यो पनि तल लेख्न भने नबिर्सिनुहोला।